सरकारले आज मात्रै काठमाडौँ र भक्तपुरको सीमा क्षेत्रमा पर्ने मनोहराको सुकुम्बासी बस्तीका झन्डै 550 घरमा डोजर चलाएको छ। मौसम प्रतिकूलताका कारण, वर्षाको कारण साँझ पर्नै लाग्दाखेरि स्थगित भएको छ। यद्यपि भोलिको दिनमा फेरि सरकारले निरन्तरता दिने कुरा गरिरहेको छ। दर्शकवृन्द, हिजो शनिबारदेखि काठमाडौँको थापाथलीबाट शुभारम्भ भएको सुकुम्बासी बस्तीमाथि अव्यवस्थित बसोबासमाथिको डोजर तिनकुने गैरीगाउँ सिनामङ्गल क्षेत्र हुँदै यता मनोहरामा छिरेको थियो। यहाँ झन्डै 1400 घरधुरी रहेकाले 550 जति घर चाहिँ आज उठाइसकेको छ भने बाँकी घरका सामानहरू पनि धेरै व्यक्तित्वहरूले सारेका छन्। डिएसपी साहब हुनुहुन्छ, यति बेला प्रकाश पण्डित सर लगायतको टिम पनि फिल्डमा छ। नमस्ते डिएसपी साहब।
नमस्ते।
के हुँदैछ यहाँनिरको अवस्था के हो आज?
यो नेपाल सरकार, सङ्घीय सरकार र स्थानीय निकायको काठमाडौँ महानगरपालिकाको संयुक्त प्रयासमा यो हिजोदेखि व्यक्तिगत रूपमा हडपेर बसेका जग्गा, यो प्लानिङ हो, यो मनोहरा प्लानिङको जग्गामा निजी रैकर व्यक्तिगत जग्गामा सुकुम्बासीहरूले हडपेर बस्या भएर यसलाई आज हटाउने काम हुँदैछ।
हजुर। यति धेरै घरहरू रहेछ, यति धेरै सङ्ख्यामा डोजर पनि झन्डै 14वटा जति डोजर चलेको छ भन्ने हामीले सुनेका छौँ। अनि यहाँका जनताहरूको उद्धारको लागि कतिपय सामान बोकिदिनु पर्ला, काउन्सिलिङ गर्नु पर्ला, तपाईँहरूले भ्याउनु भएको छ?
अब हाम्रो संयुक्त यो अहिले काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तिनवटा तत्त निकायहरूले हामीले खाली गर्न सहयोग गर्ने, मानवीय सहायता उद्धार गर्ने, यो सबै काममा एकजुट भएर लागिरहेछौँ र त्यस्तो अहिले हडलको विषय केही छैन।
हजुर।
उहाँहरूलाई थाहा थियो यो अर्काको व्यक्तिगत जग्गा हो र एक दिन खाली हुन्छ, हामीले छोड्न पर्छ, तर यसरी छोड्न पर्दै पर्दैन, आफै गइदिएको भए राम्रो हुन्थ्यो। उहाँहरूले अटेर गरेको कारणले आज सङ्घीय सरकार र स्थानीय निकायले भत्काउनु
यो ठाउँमा सामान सार्ने काम पनि भइरहेको छ भने स्थानीयको कतिपयको सामान अझै बाहिर छ। यतापट्टि प्रहरीले माइकिङ गरिरहेको छ। दर्शकवृन्द, हामी यस क्षेत्रमा रहेका छौँ। वास्तविक पनि होला नि त्यहाँ गरिब विपन्नहरू?
वास्तविकता त्यो त्यहाँ हामीले वास्तविक छ, वास्तविक पहिला उनीहरूले व्यवस्था गर्नुपर्छ भनिरह्यो भनेदेखि यो काम बन्दैन।
हजुर।
वास्तविक कसरी खोज्ने भने नि ती सबै हटाइसकेपछि, त्यो सबै गइसकेपछि अनि उनीहरूलाई चाहिँ वास्तविक मान्छे त त्यसै अल्पत्र पर्छ नि, यिनीहरूले छान्ने हो के
हो। ए, पहिले उठाउने, त्यसपछि त्यसमध्येबाट पीडितहरूले त नाम भर्न आउला होइन, केही चाहियो भन्ला।
आउला। अब त्यहाँ बस सके चाहिँ नि केही नभए पनि ती सुत्ला, ती बस्ला, कहीँ डेरासरा कहीँ नपाउला।
हो।
त्यस्तो मान्छेलाई चाहिँ भयो भनेदेखि त जसरी हामीले चाहिँ बालुवा छान्छौँ नि, त्यसै गरी ठेक्रा त माथि बसिहाल्छ नि, तल गएको जति सबै भइहाल्यो, माथि ठेक्रा बसेको चाहिँ नि बालुवा चाल्न बस्दाखेरि बसेको हो।
हजुर।
तिनीहरूलाई चाहिँ नि अब हामीले चाहिँ नि नेपाल सरकारले उचित व्यवस्था गर्ने हो। नसक्ने मान्छे पनि बसिरहेछ नि, त्यो नसक्ने मान्छे चाहिँ हामीले त्यसलाई चाहिँ छान्नै सकिएन के। धेरैचोटि हामीले गरी के भन्छ, हामीले चाहिँ गोप्य रूपमा पनि गर्न लगायौँ। तपाईँ चाहिँ
78-79मा त काठमाडौँ महानगरपालिकाले लगत सङ्कलनै गरेको रहेछ।
लगत सङ्कलन भयो, त्यो लगत सङ्कलन गर्दाखेरि के हुन्छ भने कि एउटा मान्छेको तिनवटा घर पनि हुनसक्छ। अब त्यो तिनवटा कुरा छोराछोरी बस्या होला, बाबुआमा बस्या होला, त्यहाँ ज्वाइँ छोरी बसिरहेको होला, त्यहाँ बसिरहेको छ के, सबै भन्दिनँ म। त्यस्तो बस्दाखेरि के भयो भने यो मेरो भन्छ, अनि त्यो बाउ कोही भन्दाखेरि बाउ उसले चाहिँ जहाँ बाउ ती बसिरहेको हुन्छ बाउ देखाउँदैन।
ए अँ। हामीले देखिरहेका छौँ प्रहरीको हातमा लट्ठी छ। यद्यपि त्यो लट्ठी भन्दा पनि प्रहरीको काँधमा जनताको भारी पनि अथवा जनताका पोका पन्तुराहरू, खाटहरू लगायत अरू अत्यावश्यकीय सामग्रीहरू र बिरामीहरू पनि बोकेको हामीले देख्यौँ।
हो। अब यो मानवीय उद्धार भन्ने बित्तिकै त्यहाँ बिरामी, चौपाय, डेलिभरी सामानहरू, डेली बेसिसका सामानहरू छन् नि, जति पनि छन्, हामीले त्यो घर पूर्ण रूपमा खाली भइसक्यो भनेपछि मात्रै हामीले मेसिन चलाएका छौँ।
हजुर
हाम्रो तिनटै निकायले त्यहाँ सर्च अभियान गरेर उहाँहरूको अब सामान पनि छैन, मानवीय क्षति पनि हुँदैन भनेपछि बल्ल हामीले डोजर चलाउने काम गरेर खाली गरेका छौँ।
हजुर। यो अभियान मतलब आज क्लियर गर्न सक्नुहुन्छ? यति लामो बस्ती छ, झन्डै 1 किलोमिटर अझै बाँकी होला।
सम्भवतः माथिको निर्देशन जे आउँछ हामी भरेसम्म काम गर्छौँ र फेरि अर्को दिन, भोलि अर्को दिन आइहाल्छ, भोलि फेरि पुनः सुरु हुन्छ र खाली चाहिँ खाली नै हुन्छ।
हजुर हजुर। महानगर प्रहरी बल अहिले यहाँ फिल्डमा मात्रै छ कि अरू ठाउँमा पनि के छ अहिले उद्धार?
सबै ठाउँमा छ। अहिले यो गैरी गाउँमा छ। हिजो हामीले यो 11वटामा खाली गरेका ठाउँमा थापाथलीमा पनि त्यहाँ एउटा युनिट चलिरहेछ।
थापाथली,
उहाँहरूलाई के अरे त्यो के भन्छ यो रङ्गशाला लाने, त्यहाँबाट उहाँहरूको भेरिफाई गर्ने, भेरिफाई गरेर फेरि सम्बन्धित ठाउँमा लिएर जाने र उहाँको घाँस बाँस कपासको व्यवस्था गर्नको लागि किर्तिपुरमा होल्डिङ सेन्टर छ, होल्डिङ सेन्टरमा लाने काम गर्ने।
रङ्गशाला। गत वर्ष मात्रै महानगरले डोजर चलाएको थियो, यहाँ नयाँ घरहरू थपिए, झन्डै 40-42वटा घर थपिए भनेर बिचमा तपाईँहरूले खाली गराउनु भएको थियो। अब नयाँ न पुरानो, अहिले त तपाईँहरूले सोत्तर पार्नुभयो।
अहिले हामीलाई हो, अहिले नयाँ पुरानो भन्दा पनि यहाँहरूले बुझिदिनुपर्छ, यो कसैको निजी सम्पत्ति हो। सम्पत्ति कसैले हडल गरेर आज एक दिन दुई दिन हडल गरेर बसेछ भने नि एक दिन खाली गर्नुपर्छ भन्ने थाहा थियो। तर उहाँहरूले आफ्नो पहुँचको भरमा र कुनै राजनीतिक आडको भरमा चाहिँ होला सायद जस्तो लाग्छ मलाई, उहाँहरूले अकुपाई गरेर बस्नुभएको थियो। तर अब अहिले राज्य सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारले स्थानीय सरकारको पहलमा खाली हुने काम भइरहेछ र यहाँको घरधुरी लगभग 1400 माथि छ।
माथि छ है। ओहो, हस् हस्, thank you so much sir, समय दिनु।
यो खोला वारीको।
यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्षज्यू तथा विशेष गरी उहाँ अभियन्ता पनि हुनुहुन्छ, बागमती अभियन्ता भनौँ अथवा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, हिरालाल तण्डुकार। नमस्ते अध्यक्षज्यू।
नमस्ते।
प्रश्न भनिदिनुहोस् त, थापाथलीको त्यो सुकुम्बासी बस्ती हो कि अव्यवस्थित बसोबासको बस्ती हो कि हुकुमबासी बस्ती, के हो त्यो?
त्यो बस्ती के भने हामीले दुई तिनवटा बासी अहिले तपाईँले भने जस्तो बस्ती भनेको त्यो जोखिमयुक्त बस्ती हो।
हजुर हजुर
जोखिमयुक्त बस्ती किन भनेको भने त्यो जोखिमयुक्त बस्ती भने त्यो खोला हो, बागमती हो। त्यो बागमती त्यहाँसम्म आउँदाखेरि कमसेकम 9वटा माथिबाट खोला आइसक्यो, खोला आएपछि बागमती मात्र होइन, त्यसमा ढोई खोलादेखि लिएर त्यो सबै मिलिसकेर आइसकेपछि कमसेकम 9वटा खोला मिलेर आउने त्यो नदी हो, ठुलो नदी हो के।
हजुर, ठुलो नदी हो।
पाटनको ललितपुरको दुईवटा तिनवटा नदी पनि त्यही शङ्खमूल माथि शङ्खमूल मुनि छ। ती सबै भेल आउँदाखेरि बागमती मात्र भेलले होइन, ती सबै आउँदाखेरि मैले के भने त्यसलाई जोखिमयुक्त बस्ती भनेको हो।
हजुर
जोखिमयुक्त बस्ती किन भनेको भने कुनै बेला पनि एक दिन मात्र पानी हामी कहाँ बस्यो भने त्यो पानी बग्छ, त्यही भएर जोखिमयुक्त बस्ती। अनि जोखिमयुक्त बस्तीलाई के भनिन्छ भनेदेखि हाम्रो नगरपालिकाको, महानगरपालिका होइन, महानगरपालिकाको त्यो हाम्रो नगर प्रहरीलाई उसको अधिकार छ।
हजुर
कुनै बेला पनि उसलाई चाहियो के अरे नगरपालिकाको मेयरले माग उनीहरूले अर्डर दियो भने उहाँले पनि सक्न सक्छ भने सरकारै चाहिँदैन भन्ने उल्लेखित छ।
हजुर।
त्यही भएर जोखिमयुक्त। अब सुकुम्बासी भयो भनेदेखि त सरकारले गर्नुपर्छ, सरकारले गर्ला के के भन्छ। अब अव्यवस्थित व्यवस्थित भयो भने त्यस्तैको नियम छ। त्यो चाहिँ जोखिमयुक्त बस्ती हो के यो।
भनेको त्यसमा सुकुम्बासी पनि होलान्, हुकुमबासी पनि होलान्, जे होस् ठाउँ चाहिँ जोखिमपूर्ण हो होइन? हजुरले भनेको त्यही हो।
त्यो सुकुम्बासी भनेको प्रति जग्गामा ऐलानी जग्गामा जङ्गलमा छोडेको जग्गालाई सुकुम्बासी भन्छ। अब यो भने अब हाम्रो मलाई सिकाएको अनुसारको सुकुम्बासी के केले भन्यो भन्दाखेरि जसरी बाटो बनाउँदाखेरि, कोरारी राजमार्ग बनाउँदाखेरि, अर्नीको राजमार्ग बनाउँदाखेरि, हाम्रो अहिले पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि ज्यामी लग्यो नि, काम लग्यो नि, ती कामदारहरूलाई चाहिँ महिनौसम्म वर्षौसम्म काम गरायो नि।
हजुर, हो
अनि उनीहरूलाई त अलकतरा पकाउनलाई त्यो गर्न ती राखे, तिनीहरू पनि त्यो बाटो सिधिसके बसेका छन् भन्ने गर्छन्।
हो हो
यसले गर्दाखेरि हाम्रो बस्तीको नाममा त्यहाँ सुकुम्बासी छ कि छ भन्ने भन्न पाइँदैन।
हजुर
त्यो बागमतीमा बसे मेरो वडामा दुईवटा बसेछ, ती सबै जोखिमयुक्त बस्ती हो।
हजुर, हो है।
ती बस्तीहरू बस्तीका बस्ती बस्ती मान्छेहरूलाई मेरो सम्मान छ, तर उनीहरूले पनि भनिरहेछु सरकारले कुनै बेला मैले भने तपाईँले पनि मैले उहाँहरूलाई के भनेको छु भने तपाईँले चाहेको बेलामा दुःख परेको बेला यस्तो परेको बेला म दिन सक्छु, सहयोग गर्छु, मानवीय सेवा भयो, अन्न दाना अन्नपात के चाहिन्छ म दिन सक्छु। तर सरकारले निर्णय गरेर यदि तपाईँलाई उठाउन आयो भने म छैन भनिरहेको छु। यसको भनाइ अहिले होइन के, जब प्रचण्ड प्रधानमन्त्री कृष्ण केसी भन्ने बागमतीको अध्यक्ष भएर आइसकेपछि पहिलाचोटि त्यहाँ उठाउन आएको।
हजुर
त्यो उठाउँदाखेरि म वडामा थिइनँ, तर बागमतीको सदस्य थिएँ।
हजुर
माओवादीले मलाई चाहिँ बागमतीको यसले काम गर्छ भनेर सदस्य त्यो बेला उनीहरू सल्लाह गरेर के गर्ने भने उठाउने भन्ने कुरा आयो, उठाएकै हो, आगो लगाएकै हो त्यो बेला।
हजुर,
अझ त्यो बेला
बाबुराम भट्टराईको पालामा पनि क्लियर पारेकै हो।
गऱ्यो। त्यो बेला पनि उताको बस्ती पनि त्यो बेला उठ्नलाई सबै ठिक परिसकेको थियो, तर अब बेला के भयो भने के भन्छ त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ नि मिलाएर गर्न सकेन के, नसक्दाखेरि त्यो बेला पनि असफल भयो हो।
त्यसपछि बाबुराम प्रधानमन्त्री भयो। बाबुराम प्रधानमन्त्री हुँदाखेरि दुईवटा विकल्प गरेको थियो। एउटा उता जो यो ललितपुरको यो के भन्ने ठाउँमा उसले चाहिँ छाप्रो पनि बनाएको थियो, त्यहाँ बस्न दिने भनेर। अर्को इचुङ्गोमा घर बनाएर बसाउने भन्ने पनि गरेको थियो। तर के गर्दाखेरि त्यो बेला पनि सकेन। यसको व्यवधान भनेको साँच्चीको हो भने एमाले
अवरोध गर्ने, रोक्ने, संरक्षण गर्ने, भोट ब्याङ्क होइन त, भोट ब्याङ्क भनिन्छ नि।
यो रोक्ने उनीहरू, संरक्षण गर्ने सबै उनीहरू। भोट ब्याङ्क थाहा छैन त्यसमा। यसमा हामी नेपाल सरकारले या नगरपालिकाले गर्दाखेरि अवरोध गर्दैन एमाले। आफूसँग जानलाई चाहिँ त्यहाँ चाहिँ इक्विपमेन्ट्सहरू तयार हुनु पऱ्यो। खालि एउटा डोजर लगेर स्काभेटर लिएर खालि खचार्ने काम चाहिँ नगर भनेको थिएँ मैले। त्यो हाम्रो मेयर साहब हुँदाखेरि मसँग सल्लाह लिँदाखेरि के गर कसरी जाने, उहाँलाई त यो गर्नको लागि त मैले बालकृष्ण खाँड गृहमन्त्री हुँदाखेरि पनि लिएरै गएको हो होइन र। अनि हाम्रो चाहिँ यो के रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछाने मैले नै कुरा गरेर के गर्नलाई अङ्कल भन्दाखेरि म त किनभने उहाँलाई पहिल्यैदेखि चिन्छु। अनि भन्दाखेरि यसो यसो भएको आउनुहोस् न भनेको भएर हामी सबै टोली मिलेर गएको हो नि। त्यहाँ के अरे पुलिसको चाहिँ ऊ पनि गएको, चिफ पनि गएको, मिलिट्रीको जर्नल पनि गएको थियो। यी सबै मिलेर जाँदाखेरि पनि हामीले गर्न सकेन, पत्रकारले गरेर सबै
त्यो नसक्नुमा राजनैतिक पार्टीहरूको संरक्षण होइन,
यो सबै राजनीतिक पार्टी र हाम्रो कार्य के भन्छ त्यो कार्य गर्नको लागि त्यो ऊ नपुगेको हो, जसरी भएन।
सुरक्षा निकाय मजबुती भएन।
जसरी बालकृष्ण खाँडको पालामा गएको थियो त, गरेको थियो त, जाँदाखेरि के भइदियो भनेदेखि नगर के अरे नेपाल सरकारको प्रहरीले काम गर्दैन, किन उसले आदेश रहेछ तिमीहरू जानु केही पनि नगर्नु भनेर आदेश रहेछ। रवि लामिछानेले म यति दिन यति गते भने 14 गते कति गते चुनाव जितिसकेपछि यति गर्नु भनेको थियो। तर के भयो भने ऊ आफै गइदियो, आफै हिँड्यो।
आफै हिँड्दै। हस्, अन्त्यमा चाहिँ अब कसरी गर्नु पर्ला, हजुरले सुझाव दिनु पर्यो सरकारलाई, के भन्न चाहनुहुन्छ?
सरकारले दिनेखेरि त्यहाँ जाँदाखेरि सुव्यवस्थित रूपमा तरिका जानु पर्यो, मान्छेको हाटाहाट हुनु भएन, हटाहट हुनु भएन। अब त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ नि यो अब अहिले त्यो बस्तीलाई उठाइरहँदाखेरि अब नेपालभरिमा हुनसक्छ नदी किरा। म अरू ठाउँमा भन्दिनँ है, नदी किरामा बस्ती बसाउने उनीहरूलाई चाहिँ नि त्यहाँ हामीले त्यहाँ नहटाइकन उनीहरू सही सुकुम्बासी सही मानिस त्यहाँ गरिब छ भन्ने कुरा बुझ्दैन, हामीले सक्दैनौँ।
ए नदी किनारको केस।
नदी किरा अरूमा मलाई थाहा हुँदैन, म कहाँ यो म आफूलाई थाहा त छ मलाई कहाँ कहाँ कुन कुन ठाउँमा कसरी छ भन्ने थाहा छ सबै। किनकि यो हाम्रो सुकुम्बासी आयोगमा बसेर हेरिरहेको बेलामा, घुमेको बेलामा त्यो सबै थाहा छ।
हजुर
तर चाहिँ मैले चाहिँ अब आफूसँग भएको मात्रै जे स्रोत छ त्यो मात्र भन्ने हो नि।
हो, हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।